कोभिड-19 नाम दिएको प्राणघातक कोरोना भाइरस संक्रमणबाट विश्वभरिमा ज्यान गुमाउनेको संख्या यो खबर तयार पार्दासम्म 53,000 नाघेको छ। पछिल्लो विवरण अनुसार संसारभरि 10,16,330 जना कोरोना भाइरसबाट संक्रमित भएको विश्व स्वास्थ्य संगठनले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख छ। चीनको हुबेई प्रान्तको वुहान सहरबाट सुरु भएको कोभिड-19लाई विश्व स्वास्थ्य संगठनले विश्वव्यापी महामारीको संज्ञा दिएको छ। सोही बमोजिम सतर्कता अपनाउन पनि विश्व स्वास्थ्य संगठनले विश्वका सबै देशका नागरिकलाई आग्रह गर्दै आएको छ। कोरोना भाइरस महामारी विश्वका लागि दोस्रो विश्वयुद्धपछिकै सबैभन्दा ठूलो चुनौती रहेको भन्दै संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले सचेत गराएका छन्। यस महामारीले ल्याउने मन्दीको तुलना पछिल्ला कुनै वर्षसँग नहुने पनि उनले बताएका छन्। गरिबीको रेखामुनि दशौं लाख व्यक्ति रहने विश्व बैंकले प्रक्षेपण गरेको छ। कोरोना भाइरस संक्रमणबाट सर्वाधिक प्रभाव परेका 10 मुलुकहरूको पछिल्लो परिदृश्य यस्तो छ। इटालीमा 1,15,242 कुल संक्रमित भएका छन् भने 13,915को मृत्यु भएको छ। यसैबीच 18,278 निको भएर घर फर्किएका छन्। यो खबर तयार पार्दासम्म स्पेनमा 1,12,065 कुल संक्रमित छन् भने 10,348को मृत्यु भएको छ। यसैबीच 26,743 निको भएर घर फर्किएका छन्। संयुक्त राज्य अमेरिकामा 2,45,373 कुल संक्रमित छन् भने 6,095को मृत्यु भइसकेको छ। यसैबीच 10,403 निको भएर फर्किएका छन्। फ्रान्समा 59,105 कुल संक्रमित भएका छन् भने 5,387को मृत्यु भएको छ। यसैबीच 12,428 निको भएर घर फर्किएका छन्। चीनमा 81,620 कुल संक्रमित भएका छन् भने 3,322को मृत्यु भएको छ। यसैबीच 76,571 निको भएर घर फर्किएका छन्। इरानमा 50,468 कुल संक्रमित भएका छन् भने 3,160को मृत्यु भएको छ। 16,711 निको भएर घर फर्किएका छन्। बेलायतमा 33,718 कुल संक्रमित भएका छन् भने 2,921को मृत्यु भएको छ। 135 निको भएर घर फर्किएका छन्। नेदरल्यान्ड्समा 14,697 कुल संक्रमित छन् भने 1,339को मृत्यु भएको छ। 250 जना निको भएर घर फर्किसकेका छन्। जर्मनीमा 84,794 कुल संक्रमित भएका छन् भने 1,107को मृत्यु भएको छ। 22,440 निको भएर घर फर्किसकेका छन्। बेल्जियममा 15,348 कुल संक्रमित भएका छन् भने 1,011को मृत्यु भएको छ। 2,495 निको भएर घर फर्किएका छन्। यसरी हेर्दा अहिलेसम्म कोरोनाले सबैभन्दा बढी प्रभाव इटालीमा पारेको देखिन्छ, जहाँ 13,915को मृत्यु भइसकेको छ। त्यसैगरी दोस्रो प्रभावित मुलुकमा स्पेन पर्छ। सो ठाउँमा 10,348को मृत्यु भइसकेको छ। संयुक्त राज्य अमेरिका भने तेस्रो स्थानमा आएको छ। अमेरिकामा 6,095को मृत्यु भइसकेको छ। फ्रान्समा 387को मृत्यु भएको छ। फ्रान्स चौथो स्थानमा छ भने सबैभन्दा पहिला संक्रमण सुरु भएको देश चीन अहिले पाँचौं नम्बरमा रहेको छ, जहाँ मृतकको संख्या 3,322 मात्र रहेको छ।